सम्पूर्ण मिडियामा जय सरलाई स्वागत छ।
धन्यवाद सबैलाई, नमस्ते।
जय सर, बमजनको बारेमा तपाईँले बोल्दै आउनु भएको छ होइन, खासमा रामबहादुर बमजन त निर्दोष पो रहेछन्, के लाग्यो हजुरलाई चाहिँ?
निर्दोष रहेछ भने त एकदमै धेरै राम्रो कुरा र धेरै ठुलो कुरा हुन्छ। तर मलाई जहाँसम्म लाग्छ अब यो मुद्दा चलिरहेछ होइन, निर्दोष हो कि दोषी हो पछि अब कानुनले बताउला। यदि रामबहादुर बमजन निर्दोष साबित भयो भने त होइन म त एकदमै खुसी हुन्छु। अझ मभन्दा नि अझ होइन बुद्ध धर्म मान्ने हाम्रा कैयौँ दाजुभाइ दिदीबहिनीहरू अझ खुसी हुनुहुन्छ क्या। किनभने रामबहादुर बमजनको केसलाई लिएर होइन केही डलरे धर्मका मान्छेहरूले होइन साह्रै यो बुद्ध धर्मलाई बदनाम गराउन खोजिरहेछन्। बुद्ध धर्म भनेको हाम्रो देशको आफ्नो होइन एकदम अर्ग्यानिक धर्ममा भन्छु म चाहिँ बुद्ध धर्म।
हजुर,
किनभने बुद्ध धर्म संसारभरि मानिन्छ, कैयौँ देशमा त बुद्ध धर्मलाई राष्ट्रिय धर्मको रूपमा लिन्छ होइन।
एक्ज्याक्टली।
तर खुद बुद्ध जन्मेको हाम्रो देशमा चाहिँ होइन बुद्ध धर्मलाई एकदमै बदनाम गराउने खेल भइरहेछ नि, त्यो चाहिँ एकदमै मन पनि दुखेर आइरहेछ होइन यो रामबहादुर बमजनलाई लिएर होइन। यदि उहाँलाई जुन जुन आरोप लागेको छ, बलात्कार, अपहरण होइन, हत्या, ठगी, यो सबै यो झुटो साबित भइदियो भने त होइन एकदमै राम्रो कुरा हुन्थ्यो।
हत्या। तर यसो बुझ्दाखेरि त जति उहाँहरूको धर्मावलम्बीहरू हुनुहुन्छ नि होइन, भक्तजनहरू, उहाँहरूले त एकदमै विरोध गरिराख्नु भएको छ। उहाँ एकदम राम्रो व्यक्ति हो बमजन, त्यस्तो भागिरहने मान्छे पनि होइन, यहीँ हुनुहुन्छ, हामीसँगै हुनुहुन्छ भन्ने यस्ता कुराहरू पनि आइरहेछन् होइन। जय सर, के भन्नुहुन्छ?
अब मिडियाको हिसाबले हेर्ने हो भने चाहिँ उहाँ 5 वर्षदेखि फरार हुनुहुन्थ्यो भन्ने सुने हो होइन। यो त प्रहरीहरूले आधिकारिक रूपमै भनिसक्नु भएको छ।
भक्तजनले त भन्नु भएन त्यो, यहीँ हुनुहुन्छ, कहीँ लुकेर जानु भएको छैन।
म यो भक्तजन यो जन भनेर कुरा सुन्ने मान्छे होइन म होइन। म चाहिँ एकदम आफूलाई जे लाग्छ त्यो मनमा लागेको कुरा बोल्ने मान्छे हो, फ्याक्ट बोल्ने मान्छे हो होइन। रामबहादुर थापा, सरी थापा मात्र भन्नुपर्छ, रामबहादुर बमजन, रामबहादुर बमजनको बारेमा कुरा गर्नु पर्दाखेरि होइन उहाँले पहिला सानै उमेरमा उहाँ ध्यान गर्न होइन तपस्या गर्न जङ्गलमा निस्किनु भयो होइन।
बमजन हजुर हो, सानै उमेरमा हो,
सानै उमेरमा निस्किनु भएको थियो। पहिला म एकचोटि उहाँ तपस्या गरेको ठाउँमा नि पहिला म पुगेको छु कि,
12-13 वर्षको उमेरमा होला सायद होइन,
खै त्यो चाहिँ मलाई थाहा छैन, अलि त्यो सानै होला होला 12, 13, 15, 16 कतिमा थियो होइन।
मैले सुनेको चाहिँ त्यही थियो।
उहाँलाई यतिकै तपस्या गर्न छोडिदिरहेको भए होइन सायद ज्ञान प्राप्त गरेर साँच्चीकै बुद्ध बन्नुहुन्थ्यो कि। तर त्यहाँ के गर्ने हो भने होइन त्यहाँ एउटा समिति बनाइयो, त्यहाँ होइन वरिपरि आसेपासे यो नेता मन्त्रीहरूका झोले झाम्टे बनाएको जस्तो पुरा समिति बन्यो, के के बन्यो होइन। त्यहाँ एकदमै पुरा प्रचार बाजी भयो, ऊ भयो होइन। त्यसपछि संसारभरका मान्छेहरू त्यहाँ भेट्न आउने भए, त्यहाँ भेटी चढाउने भए, लाखौँ करोडौँ अर्बौँ पैसा आउनु थाल्यो। त्यसपछि मान्छेको नियत खराब हुँदै गयो, धन देखेपछि महादेव पनि तीन नेत्र भनिन्छ नि त।
एक्ज्याक्टली।
त्यही हो। जस्तै बुद्ध भनेको के हो भने मैले हिजोको अन्तर्वार्ता पनि भनेको थिएँ होइन। बुद्ध मैले पढेअनुसार हाम्रो जुन मेन बुद्ध हुनुहुन्छ, मेन बुद्ध भनेको राजाको छोरो हो। उहाँले आफ्नो दरबार, आफ्नो सुख सुविधा, सुख सयल, परिवार सबै छोडेर उहाँ तपस्या गर्न जानुभयो हो नि त। तर अहिलेको कलियुगको बुद्ध चाहिँ के देख्यो भने होइन तपस्या गर्न जानुभयो, जब पैसा आउन थाल्यो उहाँ अहिले विलासितातिर लाग्नुभयो क्या। देखिया चाहिँ यो छ, किनभने उहाँको त्यो करोडौँको बङ्गला, करोडौँको गाडी, पुरा बडीगार्ड होइन, त्यो देख्दाखेरि त बुद्धले त त्यो गर्दैन भन्ने लाग्छ मेरो आफ्नो मनको कुरा क्या।
नै भक्तजनहरूले आफूले मनमा लागेको, आफूले सहेको जति पनि दिन सक्छन् नि सर होइन। जय सर, कोही त्यो उहाँले चोरेको होइन, ढाँटेको होइन होइन बमजनले होइन।
हो, मैले त्यो हिजो पनि भनिसकेँ त्यो कुरा। एउटा कुरा होइन होइन होइन, जस्तै यसमा के भन्छु भने उहाँले जुन पैसाको कुरा छ मैले हिजै भनिदिइसकेको कुरा, जस्तै 3 करोड 4 करोड भेट्यो भन्छ नि, त्यो त नर्मल हो।
हजुर
त्यहाँ 3-4 करोड होइन 3-4 खरब होला, किन उहाँको त देश विदेशमा उहाँको भक्तहरू छ नि त।
हजुर, एक्ज्याक्टली।
अनि डलर भेट्यो भन्छ, के अरे विदेशी मुद्रा भेट्यो भन्छ नि त। उहाँको भक्तहरू नेपालकोमा मात्रै थिएन, विदेशका पनि थिए होइन। उहाँले अब अमेरिकाको मान्छे आएर उहाँलाई भेटी चढायो भने नेपाली पैसा त नचढाउला, अमेरिकन डलरै चढायो होला, अस्ट्रेलियाबाट आउनेले अस्ट्रेलियाको चढायो होला, दुबईबाट आउनेले दुबईको चढायो होला होइन।
हजुर।
त्यो पैसा आउनु त आफ्नो ठाउँमा छ। तर मैले भन्न खोजेको के हो भने होइन, जुन यो आरोप लाग्ने यो रामबहादुर बमजन एक्लोको कुरा होइन, यो बुद्ध धर्मको कुरा हो क्या। जस्तै मैले अघि भर्खर एउटा भिडियो हेरिरहेको थिएँ होइन, बुद्ध धर्मको एकजना गुरु, एकदम ठुलै गुरुले होइन, रामबहादुर बमजन उहाँ बुद्ध होइन, उहाँले बुद्ध भनेर हाम्रो बुद्ध धर्मलाई अपमान गरेको छ भनेर उहाँले पनि बोल्नुभएको छ। भनेपछि होइन यो कुरामा कुरा बाजिरहेछ क्या। उहाँ यदि निर्दोष भएर आउनुभयो भने त एकदमै राम्रो हो होइन। जति पनि उहाँको भक्त जनहरू हुनुहुन्छ होइन, उहाँहरूको लागि पनि राम्रो, हाम्रो देशकै लागि राम्रो हो क्या।
नै उहाँलाई भनियो हत्यारा, ठगी, बलात्कारी भन्ने जस्तो जति कुराहरू आइरहेछ नि जय सर होइन।
त्यति चाहिँ म मान्दिनँ।
यो खासमा सुन्नु न, यो आरोप लगाइरहेछ, पक्राउ उहाँले प्रमाण देखेर पक्राउ गर्नुभयो प्रहरीले, सिआइबीले चाहिँ होइन, प्रमाण नदेखेर किन पक्राउ गरियो भनेकै भरमा चाहिँ।
त्यो चाहिँ मलाई थाहा छैन। नेपालमा चाहिँ होइन त्यो आरोप लाग्नेको म विश्वास गर्दिनँ। यहाँ बलात्कार, यो विशेष गरी बलात्कारको आरोप त होइन यहाँ अलिकति एउटा कुनै केटीको दिमाग सड्क्यो भने त्यत्तिकै बलात्कारको आरोपमा जेल फसिन्छ।
कुन चाहिँ केटीले उहाँलाई चाहिँ बलात्कारको आरोप लाग्यो, केटीलाई पनि बाहिर ल्याउनु पऱ्यो क्या जसो।
अनि बाहिर छ। पहिला पहिला जुन बेला यो कुरा आएको थियो होइन, केही समय अगाडि, केही महिना वर्ष कति भयो होइन, त्यो जो केटीले बलात्कारको आरोप लगाउनु भएको थियो उहाँ पनि मिडियामा आउनु भएको थियो।
हजुर,
सायद मैले मोबाइल टिभीमा नि पहिला एउटा भिडियो हालेको छु होला होइन, अलि अगाडि हो त कहिले हो त्यो हेर्नै पर्छ होइन, त्यो पनि आएको थियो।
2-4 वर्ष अगाडि हो, 4-5 वर्ष हो।
तर म यो नेपालमा लाग्ने आरोप चाहिँ होइन म विश्वास गर्न लायकको चाहिँ कुनै पनि हुँदैन। जस्तै अहिले ऊ हाम्रो खेलाडी सन्दीप लामिछाने, नायक पल शाह, पोखराको एउटा युट्युबर, थुप्रै छन्।
हेर्नुहोस् त यस्तो फलाना
यस्तो होइन हरेक दिन यस्तो घटना घटिरहेको छ बलात्कारको। बाहिर मिडियामा पो नआएको हो त, भित्रभित्रै होइन अलिकति त्यो क्यारेक्टर लेस केटीहरूको धन्दा भइसक्यो अहिले। नेपाली सोझा साझा दिदीबहिनीहरूले समेत होइन टाउको उठाएर होइन नेपाल त के हाम्रो देशभित्र त के होइन विदेशमा पनि म नेपाली केटी हुँ भन्न लाज मर्ने बनाइदिइसक्यो क्या।
शिर झुकाउने होइन,
के शिर झुकाउने बनाइदिइसक्यो। केही मतलबी केही एकदम होइन चुट्की बजाएको भरमा नाम दाम कमाउन चाहने केटीहरूले गर्दाखेरि होइन सोझा साझा केटीहरू समेत बदनाम भइरहेछ क्या। त्यही भएर यो रामबहादुर बमजनलाई जुन बलात्कार हत्याको आरोप लाग्छ नि होइन, प्रमाणित नभइकन प्रहरीहरूले त्यो प्रमाणित गरोस् होइन। यदि प्रमाणित भयो भने रामबहादुर बमजनले सजाय पाउनुपर्छ।
एक्ज्याक्टली हो,
ज्यानमाराले त लाई त्यतिकै छोड्ने कुरो भएन नि त।
भएन,
हुन त नेपालमा ज्यानमारालाई पनि छोडिन्छ फेरि, आम माफी भनेर करोडौँ खाएर छोडिन्छ।
केही वर्ष पछाडि छोडिहाल्छ।
कैयौँ मान्छे छोडाएको छ। अस्ति त्यो नेपालगञ्जको रिगल ढकालको चाहिँ अलिकति चर्चा भयो होइन, रिगल ढकाल जस्ता होइन कैयौँ मान्छे छोडाएको छ करोडौँको डिल गरेर। नेपालमा त के हो के हो क्या के भन्नै सकिँदैन। रामबहादुर बमजनले यदि मान्छे मारेको हो, अपहरण गरेको हो, बलात्कार गरेको हो भने होइन, ठगी गरेको हो भने, प्रमाण हो भने उसले सजाय पाउनुपर्छ।
प्रमाण ल्याओस्,
होइन म यो दोषको आरोपको भरमा चाहिँ म पत्याउँदैन।
यदि प्रमाण भएन भने चाहिँ
रामबहादुर बमजनले त्यो गर्यो भन्ने कसैलाई केही पनि थाहा छैन। प्रमाणित भयो भने ए हो रहेछ, रामबहादुर बमजन अपराधी रहेछ,
कसै भिडियो ल्याएर देखाइदियोस् क्या होइन, बरु
त्यो भए चाहिँ म मान्छु। यसमा त्यो आरोपमा रामबहादुर बमजनकै सपोर्टमा छु। तर यो म बुद्ध हुँ, म बुद्धभन्दा ठुलो हो भन्ने जुन कुरा उहाँले र उहाँका भक्तहरूले भनेको छ नि त्यो कुरा चाहिँ म यत्रो नै मान्दैन।
मान्नुहुन्न है।
उहाँ भगवान् भनेर भन्नु चाहिँ त्यो मान्दैन। यदि उहाँ भगवान् बुद्ध हो भने होइन यो बुढानीलकण्ठको करोडौँको बङ्गला कहाँबाट आयो?
तर साराले भगवान मानिरहेको छन् बुद्धलाई,
त्यो नेपाली अन्धभक्त हुन्छ कि अधिकांश मनको ठुलो मान्छे हुन्छन्। अलिकति एउटा सानो बिरामी देखाएको भरमा, युट्युबमा देखाएको भरमा त अर्बौँ सहयोग पठाउने हाम्रो नेपाली त्यति मन ठुलो भएको मान्छे हुन्छ नि त। यही चिजलाई फाइदा ल्यायो क्या मान्छेको मन के अरे भावनासँग सेन्टिमेन्टल ब्ल्याकमेल गरेर पैसा कमाउनेलाई चाहिँ म राम्रो चाहिँ भन्दिनँ। जस्तै बुद्ध धर्मकै एकदम ठुल्ठुला गुरुहरूले पनि भनिसक्नुभयो होइन, रामबहादुर बमजनले म बुद्धभन्दा ठुलो हुँ, म बुद्ध हुँ भन्नु उहाँको एकदम गलत हो, हाम्रो बुद्ध धर्मप्रति नै अपमान हो भनेर बुद्ध धर्मका गुरुहरूले बोलिसक्नुभयो।
बोलिसक्नु भएको छ।
हिजो मेरै मोबाइल टिभीमा नि एउटा इन्टरभ्यू हालेको छु, यो वज्रयान गुरु भन्दो रहेछ क्या, वज्रयान लामा गुरु, उहाँले आएर पनि के भन्नुभयो भने उहाँले बुद्धभन्दा ठुलो हुँ, म बुद्ध हुँ भनेर भन्नु हाम्रो बुद्ध धर्मप्रतिको अपमान हो भनेर इन्टरभ्यू दिएको छ मोबाइल टिभीमा, योभन्दा अगाडिको भिडियो छ ल। अनि अब रह्यो अब यही बमजनजीको कुरामा होइन, यो हत्या बलात्कार के हो त पुलिसको पाटो हो, अदालतको पाटो हो। उहाँले प्रमाणित गर्यो भने सजाय पनि पाउनुपर्छ, होइन भने बाइज्जत रिहा पनि हुनुपर्छ।
त्यसो भए अहिले चाहिँ जुन रामबहादुर बमजन चाहिँ अहिले कस्टडीमा छन् होइन, उनी बसिरहेका छन्, ध्यानमा छन् भन्ने कुरा पनि आइरहेछ।
ध्यानमा अब के भन्छु भने होइन, उहाँले अब सबले उहाँको भक्तहरूले उहाँ भगवान् भन्नुहुन्छ नि त, मैले पनि माने, मैले भनिहालेँ, म आफै दुईचोटि भेट्न गएको छु।
के भन्नुहुन्छ हजुरले चाहिँ? हजुर।
पहिला एकचोटि रेखा थापाको काली भन्ने फिल्म खेलिरहेको थिएँ मैले, त्यसको सुटिङ वीरगन्जमा थियो। म जाँदा वीरगन्ज जाँदा पनि आउँदा पनि म छिरिरहेको थिएँ कि त्यहाँ उसको त्यही बमजनजीकै एरियाका मान्छेहरू दुई चारजना मेरो साथीहरू छन् कि, उहाँहरूसँग म गएको थिएँ। अब म के भन्छु भने होइन, रामबहादुर बमजनजीलाई अब अहिले उहाँ के हुनुहुन्छ, कहाँ हुनुहुन्छ, जेलमा हुनुहुन्छ
जेलबाट चाहिँ तत्काल निकाल्नुपर्छ कि के गर्नुपर्छ?
होइन, तपस्या गर्दै हुनुहुन्छ भनेको छैन।
हो,
यदि म के भन्छु नि, यदि उहाँ भगवान् हो भने जेलमै बसेर तपस्या गर्नुहोस्, त्यहाँबाट गायब भइदिनुहोस्, अनि त्यसपछि म नि भगवान् भन्छु। भगवान्ले त जे पनि गर्न सक्छ नि त,
गायब बनाएपछि मात्रै भगवान मान्ने छ
भगवान् त जे पनि हुन्छ नि त। हामीले हेरे भगवान् त त्यही हो, रामायण महाभारत होइन, भगवद् गीता,
नै, मान्छे नै हुन् फेरि भगवान त, मान्छे नै हुन् नि भगवान होइन।
मान्छे भगवान् भएपछि त्यति शक्ति त होला नि त। तपस्या गर्नुहोस्, तपस्या गरेर जति फोड्नै पर्दैन नि, भगवान् भएपछि त एउटा छुमन्तर कि बाचा पुच्छर नभएको माछा भनेर स्वा गरेर फुत्त बाहिर हराउने के, अथवा तपस्या गरेर नेपालको प्रहरीहरू जति छ उहाँहरूको दिमागमा यस्तो चिज भरिदिनु पऱ्यो कि होइन, भगवान् रामबहादुर बमजन अपराधी होइन, उहाँ निर्दोष हो भन्ने सबै पुलिसहरूको दिमागमा हालिदिनु पर्यो।
जेल सेल फोडेर बाहिर निस्किनुहोस्, चुट्की बजाएको मर्ने।
भगवान् भन्ने त्यो नि गर्नु पर्यो नि त, छोडिदिन्छ नि।
त्यो गरेर त पुलिसहरू पनि छोडिदिइहाल्छन्। तर यही रामबहादुर बमजनकै विषयमा तपाईँ बोल्दाखेरि चाहिँ कता कता धम्की पनि आयो अरे भन्ने हामीले सुनेको छ सर, के हो खासमा? तर धम्की आएकै हो?
धम्की होइन, महाधम्की नै आएको थियो हुन्छ होइन।
महाधम्की आएको थियो? के आएको थियो खासमा चाहिँ?
होइन त्यो अस्ति तर मैले ब्यालेन्समा बोल्दा थिएँ, किनभने होइन यहाँ के छ भने अब रामबहादुर के भयो, बमजन भयो होइन।
हजुर।
यहाँ एकदम यस्तो चिजमा पनि यहाँ जातीयतालाई बिचमा ल्याइदिरहेको छ क्या।
ए
नेपालमा जातीय द्वन्द्व र धर्मको द्वन्द्व गराउन खोज्ने दलहरू थुप्रै छन्। अनि यहाँ अब रामबहादुर बमजन भयो भएर अलिकति यो जनजाति भन्नेहरू हुन्छ नि त, जनजातिहरू अलिकति त्यहाँ आक्रोशित देखियो क्या।
हजुर, आक्रोशमा आयो।
एउटा मैले चाहिँ के भनेको थिएँ भने म पनि रामबहादुर बमजनको यदि उहाँ भगवान् हो भने म पनि फ्यान हो भनिरहेको छु त। म बुद्ध धर्मलाई नेपालको अर्ग्यानिक धर्म मान्छु। सबले हिन्दू राज्य नेपाल बनाउनुपर्छ भन्छ नि, म त होइन बुद्ध धर्मको बनाए नि हुन्छ भन्छु क्या। थाइल्यान्डमा राष्ट्रिय धर्म बुद्धलाई बनाउनु हुन्छ, नेपालमा ओरिजिनल बुद्ध जन्मेको देशलाई बुद्ध धर्म बनाउनु हुँदैन। म त कि हिन्दू बनाए पनि हुन्छ, बुद्ध बनाए पनि, बुद्ध धर्मको देश बनाए पनि हुन्छ कि नेपाललाई, म त त्यो भन्ने मान्छे हो। तर यहाँ चाहिँ के भने जातपातको कुरा निकाल्ने क्या। यही कुरा मैले एक दुईवटा इन्टरभ्यूमा भनेको थिएँ।
तर धम्की आउँदाखेरि तपाईँ डराउनु भयो होइन?
मैले त डराउनु थियो एक दुईजना छ
तपाईँ बोल्नै सक्नु भएन धम्की आउँदा पनि।
कसले मैले सबको मैले डाइरेक्ट मैले के अरे जतिले मलाई फोन गर्नुभएको सबको उठाएको छु। उनीहरूले जाँदा बोलाएर ल ओके म आउँछु भन्दाखेरि दुई ठाउँमा पुगेँ, उनीहरू गायब हुन्थ्यो, आउँदैन थिए।
आउँदैन थिए? उसले डराएको त्यसो भए
फोनमा धम्की हानी त्यो भने सबै त्यो यो नामर्दहरूले गर्ने हो क्या।
धोतीहरू।
त्यही पनि मैले एउटा कुरो के भनेको थिएँ, म रामबहादुर बमजनको म फ्यान हो, यदि भगवान् हो भने यदि अपराध गरायो भने सजाय पाउनुपर्छ, मैले त्यही भने होइन। यो भन्दाखेरि होइन जनजातिलाई हेपिस भन्छ, त्यो जनजातिलाई हेपिस भन्ने मान्छेले एउटा कुरो बिर्सिनु हुन्न कि होइन, जयकिशन बस्नेत पनि जनजाति हो आदि चाहिँ क्या। यदि होइन जनजातिहरू मात्रै यो देशको भनेर भन्नुहुन्छ नि, मेरो पनि मामूली त जनजाति हो नि त होइन।
जनजाति नै हो। तपाईँलाई पनि भन्नु पऱ्यो त्यस्तै होइन?
तर एकजनाले भन्यो मलाई भान्जै भन्यो, भान्जा भन्यो भने थर्कायो मामाले होइन, कुन चाहिँ मामा हो थाहा छैन।
ए तपाईँलाई भान्जा पनि फर्काए।
भान्जा बाबु होइन तपाईँ पनि हाम्रै मान्छे हो, तपाईँले त्यसरी बोल्नु भएन भने मैले के बोलेँ मामाजी भन्थेँ कि मैले। तारिफ गर्नु पर्यो भन्छ, तारिफ आफूले जे देख्यो त्यही गर्ने होइन।
त्यही त मनमा लागेको जे कुरा त्यही
म मनमा लाग्यो भनेर जे पनि बोल्न त पाइएन, तर मैले जे देखेँ जस्तै अब सबले कुरा उठाए 3-4 करोड कहाँबाट आयो, घर बङ्गला कहाँबाट आयो, गाडी कहाँबाट आयो, त्यसको जवाब त उसले रामबहादुर बमजनले आएर देखाएन नि, मैले दिइदिइरहेको छु नि त।
सत्य कुरा चाहिँ एक्ज्याक्टली।
मैले उसको सपोर्टमा बोल्दै होइन। यत्रो लाखौँ करोडौँ भक्त भए मान्छेलाई त्यति करोडौँ करोडौँ कि अरबौँ पनि होला खरबौँ पनि होला भनेर मैले बोलिदिइरहेको छु त।
किन बमजन चाहिँ किन बोलिरहेका छैनन् अहिलेसम्म?
अब त जेलमा छ कहाँबाट बोल्नु त।
बोल्न पनि पाइँदैन होइन?
अब त्योभन्दा अगाडि जेल पर्नुभन्दा अगाडि बोल्नु भने अब फरार सूचीमा रहेछ, त्यो गाह्रो छ नि त। तर हामीले त्यति त बोलिदिइरहेको छौँ। एउटा मैले के भने भने होइन, नेपालमा चाहिँ मान्छे उल्लाएर खाने प्रचलन एकदम बढिरहेछ क्या। जस्तै कसैले भगवान् भने नि नेपालीहरू यति मनका सोझा हुन्छन् कि होइन, कसैले भगवान् भनेर ए भगवान् भनेर ढोग्न गइहाल्ने, भेटी चढाइहाल्ने, कसैले म झाँक्री हुँ भनेर नाङ्लो ढ्याङ्ग्रो ठटायो भने ए यो त झाँक्री हो भनेर उपचार गर्न गइहाल्ने, म त माता हुँ भनेर कसैले गर्यो भने होइन ए यो त माता हो जय माता भनेर भेटी चढाउन गइहाल्ने, फुक्न झाँफुक गर्न गइहाल्ने, अति ढुङ्गी हो।
त्यसमा अहिले ढोङ्गीहरू धेरै भयो होइन?
यदि होइन ओरिजिनल झाँक्री, ओरिजिनल माता, ओरिजिनल भगवान् हो भने होइन बडीगार्ड किन चाहियो क्या? यहाँ भुस्तिक्रियाहरू होइन गेटदेखि लिएर होइन भित्र बेडरुमसम्म हुन्छ यार।
आमामा है,
यदि भगवान् हो भने, झाँक्री हो भने, माता हो भने त्यो बडीगार्ड चाहिँ किन चाहियो क्या? तिनीहरू अपराधी हो, मनमा अपराध गरेपछि मनमा एउटा डर हुन्छ, दिमागमा एउटा डर हुन्छ, कसैले आएर हानिहाल्ला कि भनेर होइन तिनीहरूलाई बडीगार्ड चाहियो त्यो हो क्या।
मारिदिन्छ कि
बडीगार्ड भनेको के सस्तो पाइन्छ? दिनको 3000 लिन्छ अरे एकजनाले।
हो नि, एक्ज्याक्टली हो।
मैले एक दुईजना झाँक्रीको बडीगार्डहरू भेट भएको थियो, मलाई एक दुईजना माताहरूको पनि बडीगार्ड भेट भएको थियो। तिमीहरू त बडीगार्ड गरिरहेको छ छैन, तलब चाहिँ कति आउँछ? दिनको 3000 दाइ गर्थ्यो कि मलाई। भने मतलब कति महिनाको 90,000 एकजनाको।
90,000
पचासौँ बडीगार्ड लिएर हिँड्छन् यार।
कति कमाउँछ पैसा है? आमामामामामा।
खरबपति भने खरबपति, खरबपति भइसके।
त्यसो भए सर अब हामी पनि त्यस्तै बन्नु पर्ला जस्तो
अनि त्यो पाप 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 अलिकति होइन त्यो धुलाउनको लागि होइन दुई चार ठाउँ सहयोग गरेर जस्तो गर्छन्।
सहयोग गरिदिनु
फेरि दुई चारजना युट्युबरहरूलाई राखेको छन्, त्यतिकै युट्युबे भन्छन् हामीलाई। हामी युट्युबर हौँ, हामी मिडियाका मान्छे हौँ भनेर हामी आफूलाई, तिमीले पनि चलाउँछौ युट्युब, मैले पनि चलाउँछु होइन।
गर्व हो नि।
अहिले हामीलाई सबले अनि एउटै पाटोमा राख्छन् युट्युबे भनेर। यी माताहरू, यी झाँक्रीहरू, यी भगवान्हरूले होइन दुई चारवटा मिडियालाई किनेर राखेका छन्।
किन राखेका छन्?
किन थाहा छ? रिस उठाइदिने होइन, म नाम पोलै खोलिदिन्छु, मलाई थाहा छ क्या। कैयौँ झाँक्रीका होइन यहाँ नेपालका समाजसेवी भनाउँदा, सामाजिक अभियन्ता भनाउँदा नाटक गर्न पुगेको भिडियो मसँग छ।
आमा।
पैसा होइन 50-60 हजार दिए हुन्छ होइन, म यसो मन्त्र पढाए जस्तो गर्छु अनि फु गरेपछि त ढलै भन्ने होइन, फु त ढल्यो अनि त्यो खिच्ने चाहिँ त्यही युट्युबेहरू के, मसँग त्यसो प्रमाण छ क्या। अनि यस्ता फ्रडहरूलाई होइन हामीले फ्रड भन्दाखेरि मैले गाली खान्छु भने यत्रै सिद्धि गाली गरेर हुन्छ। साँचो कुरा बोल्दा, सत्य कुरा बोल्दाखेरि होइन गाली खाइन्छ भने खाइन्छ। जस्तै यो भगवान् रामबहादुर बमजन भनेर सबले भन्छन्, मैले के भन्दाखेरि म भगवान् मान्दिनँ भने उहाँलाई जस्तै बलात्कार, हत्या, यो किडन्यापको आरोप लागेको छ नि, त्यो प्रमाणित नभए उहाँलाई भन्न पाउँदैन पनि त मैले भनिरहेको छु नि त। उहाँले कमाएको पैसा पनि होइन, यो त नर्मली हो, हाम्रो नेपाली जनताहरू अन्धभक्त हुन्छन्, उहाँहरूले दिया हो, उसले कुनै लुटेर ठगेर ल्याए होइन भनेर त बोलिदिइरहेको छु त मैले। सिर्फ म भगवान् हुँ, म बुद्धको अर्को रूप हुँ, म बुद्धभन्दा ठुलो भगवान् म हुँ भनेर भन्नु त्यो गलत हो भने हो कि मैले चाहिँ। त्यो त होइन त। अहिले बुद्ध धर्मका ठुल्ठुला गुरुहरूले हिजो मैले एउटा लाइभमा हेरेको थिएँ फेसबुकमा,
के भन्नुभएको थियो?
यो रामबहादुर बमजनले होइन हाम्रो धर्मलाई अपमान गर्यो, बदनाम गरायो भनेर उसले बोलिरहेको थियो लाइभमा आएर। कैयौँ युट्युबरमा धर्मगुरुहरूले बोलिरहेको छ, मैले भनिहालेँ मोबाइल टिभीमा छ, वज्रयान गुरुले हिजो बोलेर जानुभएको छ।
उनीहरूले चाहिँ के हेरेर बसिरहेको छ त?
अनि एउटा सत्य कुरा हामी त जे दियो त्यही बोल्ने हो क्या। अब म कसरी भगवान् मान्नु त? अब बुद्धलाई हामीले मानिरहेको बच्चैदेखि होइन, बच्चादेखि बुद्धको बारेमा पढिरहेको हो, बुद्धको बारेमा मैले धेरै अनुसन्धान नै गरिरहेको छु कि इन्डियामा कहाँ कहाँ गएर उहाँले तपस्या गर्नुभएको थियो त्यो ठाउँ पनि पुगेको छु म। मेरो फेसबुकको पुरानो पुरानो फेसबुकमा गएर हेर्दा पनि थाहा हुन्छ, किनभने हाम्रो देशको गौरव हो नि त बुद्ध भनेको।
त्यहाँ पनि सोध्नु भएको छ तपाईँले?
तर कोही मान्छे आएर होइन हावामा म बुद्ध हुँ भन्ने, बुद्धले सबै आफ्नो राजकाज सुख शैल सब छोडेर जङ्गल बसे, यहाँ चाहिँ जङ्गलबाट चप्पल लाएर आएका मान्छे महलमा पुगे। अनि म कसरी भगवान् मान्ने मैले? कसरी कसलाई झाँक्री मान्ने मैले? झाँक्रीले यहाँ ठिक पार्छ अरे, यत्रा पार्छ ठिक, माताले ठिक पार्छ अरे। म फेरि होइन मान्छे बुद्धलाई कयौँ माता कनी पुगेको छु कि म कयौँ झाँक्री कनी पुगेको छु, के भन्दो रहेछन् भनेर।
हेरौँ न,
सबै हावाहरू हुन् क्या, सबै हावाहरू। तर नेपालीहरू अन्धभक्त, विश्वास गर्ने पैसा फालिरहने के।
सबैले विश्वास गरिरहेछन्।
मैले हिजोको इन्टरभ्यूमा भनेको थिएँ, अहिले तिमी हामी युट्युबर होइन, केही यस्तै अन्धभक्त हामी नेपाली जनताहरू, सोझा जनताहरूलाई होइन ठग्ने युट्युबरहरू पनि छन् नि। अहिले आशिष केमा आयो तिमी? बाइकमा होला होइन?
हजुर,
खरेल केमा आयो?
बाइकमा
बाइकमा होइन? अरू सबै पासाङको बाइक पनि छैन होइन?
छैन, छैन,
छैन नि। हामी पनि युट्युबर हो नि त, दिनमा 5वटा 10वटा भिडियो हालेर आउँछौँ नि होइन? पासाङसँग बाइक पनि छैन। तर केही युट्युबरहरू होइन मन्त्री स्टाइलले पुरा करोडौँको गाडी चढेर हिँड्छन्, कहाँबाट आयो? तिनीहरूले भन्दा भिडियो हामीले हालिरहेको छौँ नि होइन?
बढी हो।
तर के हो भने तिनीहरूले होइन जनताको सेन्टिमेन्टमा खेल्न जानेछ क्या। यसो बिरामी ल्याउँछन् कहिले नक्कली बिरामी, कहिले त्यो दिमाग खुस्किया कोही मान्छे लिएर आउँछन्, कहिले के हस्पिटल भन्छन्, कहिले बस्ती भन्छन्।
राजनीति, राजनीति होइन,
अनि जनताहरू हाम्रो नेपाली जनता मनका ठुलो क्या, मनका एकदमै ठुलो, पग्लिहाल्छ, रोइदिन्छन् क्या सालाहरू, कुवा कुवा रोइदिन्छन् होइन, बिरामीलाई रुन लाउँछन्।
पग्लिहाल्छ, मन पग्लिहाल्छ।
हाम्रो फिल्म लाइनमा हिरो हिरोइनलाई रुवाउनको लागि एउटा ग्लिसरिन भन्ने हुन्छ क्या, त्यो ट्याक्क लगाएर होइन तर आँसु निकाल्दैछन्।
नाटक गर्नु त्यो लाउनु पर्थ्यो।
हामी नेपालीहरू मनका सोझो, आफूले मैले एकजना कसैलाई 1 लाख पठाइदिएँ अरे, मैले के छ मैले जम्मा 1 लाख पठाएको नि भन्ने हुन्छ नि। तर 3 करोड नेपाली त हाम्रो नेपालकै छ, विश्वभरका नेपालीहरूको गन्ने हो भने करोडौँ छन्।
1 लाख पठाउँदा
सिक्किममा पनि नेपाली हुन्, दार्जिलिङका नेपाली हुन्, आसामका नेपाली हुन्, बर्माका नेपाली हुन्, वर्ल्डमा त बीसौँ करोड छन् नेपाली। सबले पठाउँदा सबै त गाडी यहाँ काठमाडौँमा हरेकको 5-7वटा घर छ। जयकिशन बस्नेत 150वटा फिल्म खेलेको मान्छे हो नि त, 151 52वटा भएको छ, 50औँ फिल्म निर्माण पनि गरिसक्यो, निर्देशक पनि हुँ, लेखक पनि हुँ, फिल्म लाइनको 26 विधामा काम गर्छु। मैले अहिलेसम्म आफूले कमाइले मैले धेरैचोटि भनेको छु, साइकल किन्न सकेको छैन एउटा। तर यहाँ होइन केही कलाकारहरू, नायक नायिका, हास्य कलाकार हास्य कलाकारनीहरू होइन अहिले होइन अर्बौँको बिजनेस चलाएर बसिरहेको छन्। कहाँबाट? यस्तै ठगेर हो क्या। भनिनँ मैले बस्तीको नाममा यो फलानु बस्ती हाल पैसा, एउटा बस्ती बनाउन 50-60 लाख रुपियाँ लाग्छ, संसारभरिबाट होइन अर्बौँ पैसा उठाइदिन्छन्। कोही हस्पिटल भनेर आउँछन्, पत्रकारहरू पनि पत्रकारिता गर्न छोडेर चन्दा उठाएर हस्पिटलको धन्दा गरेर आउँछन्। 5 करोड 6 करोडको एउटा हस्पिटल बनाउँछ, उठाउँछ 5-6 खरब।
त्यो हामीलाई थाहा छ नि। यही बोल्यो भनेर होइन कैयौँ मेरो दुश्मन भएको छ, बाल छैन दुश्मन भएर केही छैन, दुई दिनको चोला हो, सत्य बोल्ने हो, चाहे गाली आओस् चाहे ताली आओस् होइन, सत्य कुरा बोलिन्छ। रामबहादुर बमजनको बारेमा के भन्छु भने होइन, उहाँलाई लागेको आरोप सत्य ठहर्यो भने उहाँले सजाय पाउनुपर्छ, यदि निर्दोष भयो भने उहाँ छुट्नुपर्छ र छुटेपछि उहाँले होइन म भगवान् हुँ, म बुद्ध हुँ भनेर उहाँले त्यो भन्न छोड्नु पर्यो। यदि उहाँ भगवान् हो भने अहिले सर्लाहीको जेलमा हुनुहुन्छ, त्यहाँ तपस्या गरेर त्यहाँबाट गायब भएर देखाइदिनुहोस्।
हस्, thank you so much Sanjay.
हवस्, धन्यवाद, नमस्ते।